जस्तै उहाँहरूले चाहिँ यहाँनिर बाटो बनाइसक्नु भएको छ। यहाँबाट चाहिँ
नमस्कार 4 नम्बर अध्यक्षज्यू आउनुभयो, धन्यवाद। मेरी मेरी आशीर्वाद हो।
आशीर्वाद गङ्गा माइजूको तर्फबाट।
आशीर्वाद नपाई कहाँ हुन्छ? यस्तो मान्छे आशीर्वाद कस्तोलाई दिनु? रोग व्यथा नहालोस्, जहिले 16 वर्ष जस्तो संसार खटेर नाम कमाउनु। मरेर जाँदा तपाईँको नाम रुन्छ, तपाईँको केही नरहे पनि नाम रहन्छ नि त जुग जुग।
हजुर, त्यो ढुङ्गे कला पार्क होइन नि, अहिले श्रमदानबाट गर्दै हुनुहुन्छ।
अब 4 नम्बर अध्यक्षको ढुङ्गे कला।
हुन्छ हुन्छ दिदी, मैले बुझेँ, हुन्छ हामी मिलाइदिन्छौँ एउटासम्म।
सचिव। हजुर।
ल
अनि अब त्यतिखेर नाम लेखाएको कि हामीले राख्न नहुने र सुनाइ नभएको तपाईँहरूले कुरा।
तपाईँको कुरा सक्यो अब।
स्वतन्त्र दिदीबहिनीहरू पनि आउनु भएको छ क्या र, अनि भान्जा भान्जीहरू र विशेष आज हाम्रो पाहुनाको रूपमा हाम्रो यहाँ इन्द्र साहब अनि उहाँको टिम जो जो नयाँ यहाँ आउनुभएको छ, हजुरहरू सम्पूर्णलाई हाम्रो यो श्रमदान डेको लागि एकदमै न्यानो स्वागत छ है हजुरहरूलाई। ल हजुर। अनि नबिर्सिने गरी विशेष गरी हाम्रो मिडियाकर्मी भान्जा भान्जीहरू, उहाँहरूले गर्दाखेरि नै हाम्रो यो प्रोजेक्टलाई चाहिँ संसारभरि हामीले प्रचार प्रसार गर्ने मौका पाइएको छ। हामीले धेरै विज्ञापन दिइराख्नु पर्दैन, गर्दाखेरि चारैतिरबाट हामीलाई चाहिँ सोधी खोजी भइरहेको छ। हजुरलाई पनि स्वागत छ। र आजको हाम्रो काम अहिले गोपाल सरले भन्नुहुन्छ, यो हामी विशेष गरी हरेक हप्ता यहाँनिर जम्मा हुनुको मुख्य उद्देश्य चाहिँ हाम्रो प्रोजेक्टलाई हेर्नु अनि विशेष गरी हुँदै गरेको कामहरू कहाँ के कसो छ एकअर्कामा सेयर गर्नुको लागि हो। गर्दा आज हाम्रो पूर्ण साहबको चाहिँ विशेष कामले गर्दा आज आउनु भ्याउनु भएन, गर्दा हामी यति नै हो। गर्दाखेरि आजको विशेष मैले बुझेअनुसार यो तलको अब यो बाटो चाहिँ तुरुन्तै सुरु हुनेवाला भएको हुनाले यो बाटोमा चाहिँ अलिकति डिस्ट्र्याक्सन हुन्छ यो आउने जाने के अरे पाहुनाहरूलाई, जसले गर्दाखेरि तल्लोपट्टि हामीले अल्टरनेटिभ एउटा बाटो बनाउनु पर्ने छ आज। त्यसमा जो जो तपाईँ हामी लाग्छौँ अलिकति बोट बिरुवालाई चाहिँ जोगाइदिउँ अनि यता माथि पनि अलिकति सफा गर्नुपर्ने छ, भ्याइन्छ भ्याइँदैन, मान्छे बिचरा त्यो गरौँला। कामको लागि त्यो छ। अनि हजुरहरूलाई अलिकति मैले अपडेट गर्नु पर्दाखेरि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो फन्डिङ अहिले तिनटै सर्भिसको अस्ति मैले सुनाएको भन्दा केही चेन्जेस छैन। अहिले हाम्रो जस टार्गेट अनुसार हामी राम्रैसँग प्रोजेक्टमा गइरहेका छौँ र पछिल्लो अलिकति हाम्रो मिटिङ अनि विभिन्न कुराहरूमा हामीले एउटा दिदीबहिनीहरूको सम्मानमा यो तिनवटा चौतारी चाहिँ हुन त सुरुदेखि नै हाम्रो प्लान थियो, तर यसलाई चाहिँ अझै उहाँहरूलाई ओनरसिप मिलोस् भनेर उहाँहरूलाई आफ्नो सर्भिसको जस्तै ब्रिटिस, सिङ्गापुर र इन्डियाको आफ्नो आफ्नै चौतारीमा चाहिँ दिदीबहिनीहरूलाई सहभागी गराउने उद्देश्यले अस्ति हामीले यो फन्डिङ क्याम्पेन सुरु गरियो। यो पनि एकदम राम्रो भइरहेछ। गर्दाखेरि अहिले सिङ्गापुरको साहबहरूले झन्डै 7को हाराहारीमा उठाइसक्नु भएछ। हाम्रो ब्रिटिसको पनि झन्डै 7को वरिपरि पुगिसक्यो। अनि इन्डियाको साहबहरूको मैले सोद्धाखेरि उहाँहरूको पनि राम्रै छ अरे, तर अहिले फिगर उहाँहरूले दिइसक्नु भएको छैन। गर्दाखेरि 4+ चाहिँ हुन्छ होला भनेर मानसिंह साहबले मलाई भन्दै हुनुहुन्थ्यो, होइन सर? गर्दाखेरि ठिक छ। अब यसमा कुनै हार्ड एन्ड फास्ट छैन, यो 30 गतेसम्म हो, जति उठ्छ त्यो उठेकोले हामीले बनाउने हो। र यो तिनवटा चौतारीको चाहिँ प्रत्येक चौतारीको 3,60,000 दरले अहिले एस्टिमेट आएको छ। र 3,60,000 लागि किन त्यत्रो पैसा उठाइयो भन्ने खालको प्रश्नहरू आउँछ होला भोलि। हामीले तपाईँहरूलाई भनिरहेको छौँ, यत्रो राम्रो यत्रो ठुलो लगानी गरेर यत्रो राम्रो संरचना बनाएर हामीले यसलाई त्यतिकै माया मार्नु हुँदैन। भोलि गएर पछिको लागि मर्मत सम्भार कोषहरू पनि राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उब्रेको पैसाहरू हामीले त्यसरी सुरक्षित तरिकाले राखेर पछिसम्म केयरटेकर मेन्टेनेन्सको लागि हामीले खर्च गर्छौँ। र अहिले यसमा यो मिनी चौतारी जस्तै महिला सम्मान चौतारी, यसमा लेख्ने कसरी लेखिन्छ के लेखिन्छ भन्ने अझै प्रश्न भएको नभएको जस्तो मैले बुझेँ लेखाउँदै जाने क्रममा। यसमा हजुरहरू प्रश्न हुनुहोस्। यसमा चाहिँ लेडिजहरूको नाम लेखिन्छ, विशेष गरी जो जो सहभागी हुनुहुन्छ उहाँहरूको नाम लेखिन्छ, त्यसपछि ब्राकेटमा आर्मी नम्बर लेखिन्छ, आइदर श्रीमान और बुवाको नाममा तपाईँहरूले लाउनुहुन्छ भनेदेखि बुवाको आर्मी नम्बर लेखिन्छ। जसले गर्दाखेरि श्रीमानको अथवा बुवाको चाहिँ पुरै डिटेल लेखिँदैन, मात्र आर्मी नम्बर लेखिन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। गर्दाखेरि यतापट्टि जो डोनर लेडिज हुनुहुन्छ उहाँको चाहिँ पुरै नाम, अनि यतापट्टि ब्राकेटमा मतलब एउटा कलममा आर्मी नम्बर, त्यसपछि ठेगाना अनि टोटल एमाउन्ट लेखिन्छ भोलि गएर शिलालेखमा चाहिँ। र त्यसको लागि शिलालेख आफ्नै चौतारीको साइड साइडमा हाम्रो गोपाल सरले डिजाइन गर्दै हुनुहुन्छ, त्यहाँ रहन्छ, गर्दा प्रष्टसँग देखिने गरी बन्छ यो पनि। अर्को बेन्च यहाँको लागि अस्ति हाम्रो दिपेन्द्र सरले झन्डै 18वटा बेन्च भनेर उहाँले डिजाइन गर्दाखेरि निकाल्नु भएको थियो, त्यो सबै बुकिङ भइसक्यो। अब उब्रेको पाप्रेको पछि कतै यताभित्र एउटा दुईवटा हाम्रो गोपाल सरको डिजाइनमा आउँछ भने मात्रै, नत्र अहिलेको लागि चाहिँ बेन्चहरू चाहिँ सबै बुकिङ भइसक्यो हजुरको जानकारीको लागि। अहिले त्यो छ। र हाम्रो विशेष गरी यो पैसा खर्चहरू अहिले सिङ्गापुरकै साहबहरूसँग छ, इन्डियाको इन्डियाकै साहबहरूसँग छ। जति मेरोमा आएको चाहिँ ब्रिटिसको अनि यो बेन्चहरूको आएको छ र हामीले कम्बाइनमा कोअर्डिनेसन गरेर चलाउँदैछौँ। यसमा एकाउन्टिङ यो कसरी हुँदैछ, पैसाहरू कसरी खर्च हुँदैछ भने तपाईँहरूले कति शङ्का नगर्नुहोस्। हामीले एभ्री सिङ्गल हिसाबहरू राखेको छौँ। अनि मैले इलेक्ट्रोनिक हार्ड कपी सबै रेडी पारेको छु। अनि इन्डिया सिङ्गापुरको साहबहरूलाई पनि हामी कुनै बेला हामी सँगै बसेर सबै अडिटिङ चेक गर्दै खर्चहरू तपाईँहरूलाई हामी प्रस्ट्याउँदै जानेछौँ। गर्दाखेरि हामीबाट एक पैसा पनि तलमाथि हुँदैन। अहिले जति पनि हरेक शीर्षकबाट उठाएको पैसाहरू एक एक हामीले जतनसँग खर्च गर्दै लाँदैछौँ हजुरको इन्फर्मेसनको लागि। ल, आज मैले अलिकति अपडेट गराउनु पर्ने कुरो त्यति छ। हजुरको कुनै त्यसमा प्रश्नहरू छ भनेदेखि प्लिज राख्नुहोस् मनमा लागेको कुराहरू। यदि छैन भनेदेखि अब म गोपाल सरलाई ह्यान्डओभर गर्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। र विशेष गरी हाम्रो हजुर
जुन कुरो तपाईँले प्रश्न पारिसक्नुभयो फेरि पनि त्यही माथि फोकस पारे होइन, गल्ती भयो त्यसमा चाहिँ अब होइन के कसो होला।
हजुर हजुर
हाम्रो यो मिनी चौतारीमा अलिकति महिला दिदीबहिनीहरूको हाम्रो तर्फबाट है, अब उता त के कसो छ अलिकति असन्तुष्टि त्यही नै आयो कि आर्मी नम्बर मात्रै लेखेर चाहिँ के प्रश्न भयो र, कमसेकम युनिट हुनु पर्यो, नाम त हुनु पर्यो नि। अब आर्मी नम्बर चाहिँ लेख्नुभयो, यता बुढा बुढीको नाम लेख्नुभयो, अब त्यो आर्मी नम्बर चाहिँ को हो त भन्ने कुरो प्रश्नै हुँदैन। यसमा चाहिँ अलिकति माग राख्ने कुरो आयो त हजुर के गर्नुहुन्छ अब तपाईँहरूको के छ होइन? युनिट र कमसेकम श्रीमानको नम्बर भए, ऱ्याङ्क नम्बर भए, अब फल्नाको श्रीमान एसटीमातिर छ भन्ने बुझ्यो, तर आर्मी नम्बर मात्रै लगाइदियो भने त्यो सिभिललाई त थाहा पनि हुँदैन यो के नम्बर हो त भन्ने चाहिँ दिदीबहिनीको एउटा असन्तोष छ है हजुर।
हुन्छ सर, हुन्छ। सुन्नुहोस् है हजुर, यो उहाँले एकदमै राम्रो प्रश्न राख्नुभयो। यो अस्ति हाम्रो जोइन्ट मिटिङ बसेर कसरी लेख्ने भन्दाखेरि सुरुमा चाहिँ लेडिजहरूको नाम मात्रै भन्ने कुरा आयो। पछि लेडिजहरूको नाम मात्रै लेख्दाखेरि नाम पनि मिल्छ, थर मिल्छ, भोलि गएर छुट्याउनु गाह्रो हुन्छ भन्दाखेरि आर्मी नम्बर लाउँदा छुट्छ भन्ने कुरा आएर हामीले आर्मी नम्बरसम्म राख्यौँ। ठिकै छ, यसमा अब उहाँहरूको जिज्ञासा त्यो छ भनेदेखि हामीले एडजस्ट गरेर लेख्नु मिल्छ, तर कतिसम्म लेख्ने, यता अब मिसेसको पनि पुरै नाम, श्रीमानको पनि पुरै नाम लेख्यो भने फेरि अर्थ आउँदैन। गर्दाखेरि चिन्न सकिने तरिकाले तपाईँले भन्नुभएको जस्तो नम्बर, ऱ्याङ्क, युनिट यति तिनवटासम्म लेख्यो भने चाहिँ आँट्छ कि, तर नाम सबै लेख्न थाल्यो भने फेरि विशेष गरी शिलालेखमा धेरै महँगो पनि छ, अप्ठ्यारो पनि छ। जति लामो भयो यति त्यो लामो चौडै खालको लेख्नुपर्ने भएको हुनाले राख्दाखेरि पनि एकदम नराम्रो देखिने, अप्ठ्यारो देखिने। यहाँनिर हामीले अहिले एकदम ठुलो एक्सर्साइज गरिरहेको छौँ, जसले गर्दाखेरि त्यो हिसाबले चाहिँ हामीले त्यो गरेको हो। ठिकै छ, हामी एकचोटि फेरि मिटिङमा बसेर छलफल गर्छौँ। अब अहिले पैसा उठाउने क्रम अनि त्यो बनाउने ऊ मात्रै हो, लेख्ने अहिले सुरु हुँदैन, लेख्न केही समय लाग्छ। गर्दाखेरि हामी फेरि एकचोटि मिटिङ बसेर एडजस्ट गर्छौँ। हजुरको पोइन्ट एकदमै राम्रो हो, हामी एकचोटि मिटिङमा कुरा राख्छौँ नि। गर्दाखेरि हजुरको भनाइअनुसार चाहिँ नम्बर,
नम्बर, ऱ्याङ्क, युनिट,
नाम पनि हजुर होइन, आर्मी नम्बर हो सबभन्दा नमिल्ने।
नाम र युनिट।
तपाईँको आर्मी नम्बर चाहिँ कसैसँग मिल्दैन, तर नाम मिल्छ, थर मिल्छ।
ठेगाना पनि मिल्नु सक्छ, तर आर्मी नम्बर चाहिँ कसैसँग मिल्दैन, जसले गर्दाखेरि आर्मी नम्बर चाहिँ बरु इम्पोर्टेन्ट हो। तर त्योभन्दा उता हामीले केसम्म लेख्ने भन्ने चाहिँ एकचोटि तपाईँहरू फेरि छलफल गर्नुहोस् अनि मिटिङमा पछि हामीले प्रश्न पारौँ न। अब वल्लो छेउदेखि पल्लो छेउसम्म यति लामो लेख्ने खालको चाहिँ नहोस्, ठिक्क चाहिँदो इन्फर्मेसन अनि मान्छेले चिन्नु सक्ने तरिकाले हामीले गरौँ न।
अनि के अरे बुढाको नाम लेख्नेमा त अनि त्यति गोर्खा चौतारीमा दिइहाल्छ नि, अब बुढीहरूको मात्रै लेख्नुको लागि पो आएको त यो त।
त्यो कुनै अहिले बितेको छैन। यसैमा कुरा आउँदाखेरि साहबहरू, दिदीबहिनीहरू, अहिले हाम्रो मेन शिलालेख यो तलको,
कस्तो कुरा नबुझ्ने त्यो लेडिजहरूले। त्यसो
उतापट्टि पुरै छ त होइन,
होइन, उतापट्टि गोर्खा चौतारीमा बुढा र बुढीको मात्रै।
हजुर बहिनीहरू एकैछिन सुन्नुहोस् है बहिनीहरू, मेन यो तलको शिलालेख जम्मा जम्मी हाम्रो 1200 प्लसको अहिले हाम्रो सबै नामहरू तयार भएर शिलालेख कमिटी हाम्रो ललित साहबको टिमले अहिले लगभग डिजाइनहरू तयार पारिसक्नु भएको छ। अनि हाम्रो त्यो भाइबर ग्रुपतिर, मेसेन्जर ग्रुपमा सेयर गरिराख्नु भएको छ। प्लिज हजुरहरूले चेक गरिदिनुहोस् है, त्यो शिलालेखमा जानुभन्दा पहिला। अब त्यो डिजाइन चाहिँ लगभग रेडी भयो, त्यत्रो धेरैजनाको जस्तै हामी एकजनाले हेर्नु र हामी सबैले हेर्नुमा फरक हुन्छ, कतै स्पेलिङहरू मिस्टेक भएको छ कि, नम्बरहरू मिस्टेक भएको छ कि, ठेगानाहरू मिस्टेक भएको छ कि, हजुरहरूले एकचोटि नजर लगाइदिनुहोस् अनि आफ्नो वरिपरि चिनेकोहरूलाई पास गरिदिनुहोस्। अब यो डिजाइन लगभग अहिले इन्डियाको त रेडी नै भइसक्यो, सबभन्दा सुरुमा हाम्रो इन्डियाको सरहरूको रेडी भयो, अहिले ब्रिटिसको हुँदैछ, सिङ्गापुरको अलिकति त्यहाँ डिटेलहरू लाउनु पर्ने भएको हुनाले सिङ्गापुरको पनि सायद भोलिसम्ममा तयार हुन्छ होला। जब त्यो डिजाइन रेडी भएपछि शिलालेखमा लेख्न सुरु गरिन्छ, जसले गर्दाखेरि शिलालेखमा लेख्न सुरु भएपछि सच्याउनु समस्या हुन्छ। त्यो एउटा शिलालेखको एउटा प्लेट बराबर चाहिँ झन्डै 12-13 हजार पर्छ, महँगो पर्छ। गर्दाखेरि एउटा अक्षरले गर्दा त्यत्रो चेन्ज गर्नुभन्दा सुरुमा अलिकति अपडेट गरेर लेखियो भने राम्रो हुन्छ। हजुरहरूले अलिकति त्यसमा चाहिँ हामीलाई मद्दत दिनु पर्यो, हेरिदिनुहोस् है। हुन्छ सरहरू, अरू फाल्ट अरू केही छ कि उहाँ सरको बाहेक दिदीबहिनीहरूको?
एउटा म भन्छु, सबैलाई नमस्कार लाउरे दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर,
र मैले चाहिँ के गरेको भने अस्ति यो मङ्सिर पुसतिर यहाँ सिलिन्डरको लागि पैसा पनि बुझाएँ। त्यतिखेर अब यहाँको कुर्सी पनि सकेको थियो र मैले यहाँ माथि चाहिँ राख्छ भन्ने सुनेको थिएँ र यहाँ माथि रिक्वेस्ट गर्नुको लागि मैले नाम लेखाएँ, मेरो त्यो यहाँ माथिको लागि चाहिँ एउटा कुर्सीको लागि नाम लेखाइदिनुहोस् है भनेर। हाम्रो इन्डियाको अध्यक्ष र कोष अध्यक्ष अब दुईजना हुनुहुन्थ्यो, अब कुन अध्यक्ष कुन, उहाँहरूले मेरो नाम लेखाइदिनु भयो यहाँको लागि। अब अहिले फेरि अब यत्रो जेलाएर अहिले कुर्सी सक्यो भनेर मलाई अस्ति आइतबार भन्नुभयो, तर कुन भाइ हो अब त्यो फोनमा बोलेको, अनि कुर्सी सक्यो अब यतापट्टिको लागि भने उहाँहरूले रिक्वेस्ट नराखेको कि मैले गोपाल सरलाई नि भने, मैले धेरै रिक्वेस्ट गरेँ यहाँको लागि।
होइन पैसा बुझाइहाल्नु भएको थियो
पैसा
अनि
होइन?
बुझाइसक्नु भएको?
पैसा त मैले सिलिन्डरको लागि मात्रै बुझाएको, त्यतिखेर पैसा पछि लिउँला भन्नुभयो होइन।
ए
अब कि चाहिँ हाम्रो सुनाइ नभएको हो या अथवा त्यतिखेरै सकेको थियो। अब त्यतिखेर त यो त चुनौती नै भएको थिएन, त के गर्नुपर्ने यसलाई भनौँ। मैले एउटा कुर्सीको लागि यो माथिको लागि चाहिँ मैले गोपाल सरलाई सबैलाई अब आउनु साथै मैले जहिले पनि एउटा कुर्सी चाहिँ मेरो लागि, एउटा बेरेन्ची चाहिँ मेरो लागि गरिदिनुहोस् है, एउटा निकालिदिनुहोस् है। अहिले मलाई अस्ति आइतबार म क्याम्पबाट निस्किँदै थिएँ, हामी दुई चारजना दिदीबहिनी, त्यतिखेर सचिव
हुन्छ हुन्छ दिदी, मैले बुझेँ, हुन्छ हामी मिलाइदिन्छौँ एउटासम्म।
हजुर, अनि अब त्यतिखेर नाम लेखाएको कि हामीले राख्नु नहुने र सुनाइ
ल
ल तपाईँको कुरा सक्यो, अब होस् न,
नभएको, तपाईँहरूले कुरा
साहब,
अब उता भन्नु न,
राख्नु नसक्नु भएको, त्यो मलाई त्यो नै
यसैमा हजुर
हजुर
भएन र
भन्नुभयो,
यो
मलाई एकदम रिस उठिरहेछ।
छोडिदिनु,
हजुर
यही कुरामा यो विषयमा
आमा भयो त्यो
रिसाउनु हुँदैन।
चाहिँ हामीलाई इन्फर्म भएन हजुर। यहाँ हामी यहाँ हाम्रो कोषाध्यक्ष मान्छे सब यहीँ हुनुहुन्छ होइन, यसमा हामीलाई इन्फर्म भएन।
हजुर
म यहाँको निर्माण समितिको म पनि हो, 13 नम्बरको अध्यक्ष हो।
हो,
तर यसमा चाहिँ हामीलाई इन्फर्म भएन कति इन्डियाले पाउने, कति सिङ्गापुरले, कति ब्रिटिसले पाउने, यसमा चाहिँ हामीलाई इन्फर्म भएन सर।
होइन यसमा
दिदीको गुनासो आइगयो।
होइन,
गुनासो, त्यो गुनासो यसैमा गर्नुपर्ने थियो, उहाँको गुनासो आएको त्यहाँ
उपचारीको अलिकति उपचारिक काम
हजुर
मिलाइदिनु भने हामी
अब जस्तै अब तपाईँहरू मिलेर नि हामीले त नाम लेखाइहाल्यो, मेरो चेलीबेटीको पनि अलिकति छ है मेरो तर्फबाट नि एक दुईवटा बेरेन्चीको लागि भनेर
होइन यस्तो
तिनवटा पारा पो गुनासो छ
ठिकै छ, हुन्छ हुन्छ त्यही त मैले बुझेँ।
हाम्रो भुपू साहबहरूले इन्डियाको भुपू साहबहरूले नजानेको र उहाँहरूले नदिएको अब त्यो म जान्दिनँ।
आँट्छ अरे तपाईँको
अनि
होइन बिर्सियो होला।
कुर्सी गुनासो
दिन्छु भनिसक्नु ऊ मङ्सिरमा लेखेको कुरा अहिलेसम्म नहुनु, यो इन्तजामै थिएन भने अहिलेसम्म नहुनु भनेपछि त्यो त निकै त प्रब्लमै कुरा।
यस्तो यो यस्तो भएको हजुर, होइन यस्तो हामीले एक्चुअली यो तल हाइब्रिडमा मिटिङ बस्दाखेरि दिपेन्द्र सरले नै भन्नुभएको नि त 18वटा पेन्ची भनेर, त्यसमा कुनै भागी
हिजो त यतापट्टि छिटो पैसा बुझाएको भए राम्रो थियो।
पैसा अहिले बुझाउनु पर्दैन भनेको थियो नि, अब अहिलेसम्म त पैसा नबुझा भन्छ त, अनि के गर्नु?
लाउने ऊ थिएन। अनि त्यो इन्डिभिजुअल बुकिङ जसको आयो त्यसको लियो होइन।
होइन
कताखेरि यो बेन्च त पहिलादेखि लेखाएकोहरूको धेरै थियो नि, उहाँहरूलाई प्रायोरिटी दियो, त्यसपछि पछि बुकिङ गर्ने दुई चारजना मात्रै छिर्नुभयो। गर्दाखेरि अब त्यो मङ्सिरमा लेखाउनु भएको पनि त त्यो नाम त हुनु पर्थ्यो साहबहरूसँग, कता हाम्रोमा
हामीले लेखाएको छैन।
14 होला।
अब यही हुनुहुन्छ है। के भन्नु तपाईँहरूले के भन्नुको भएको थियो भन्दाखेरि पछि कतिवटा बन्ने हो, हामी खबर गर्छौँ र तपाईँहरूलाई कति कतिवटा
लेखाउनु भएको उहाँले हो।
थाहा भएर
के अरे दिनुपर्ने त्यो कुरो गर्नुभयो।
जस्तै अब यहाँ राधिका कहाँ हुनुहुन्छ बहिनीहरू?
ऊ त्यहीँ छ
त्यसपछि हाम्रो दिदीले पनि ल है त्यस्तो भयो भने मेरो पनि है भन्नुभएको थियो।
हजुर, उहाँहरूले पहिला यो हुँदै गर्दाखेरि उहाँहरूले नपाउनु भएर लेखाइराख्नु भएको, उहाँहरूले राखिदिएको।
लामो छोटो कति बन्ने त्यो डिजाइन हुँदैछ
त्यसरी जसको त्यो पहिला बुक भएको छ नि, बुकिङ भएको हामीले मिस गरेका छैनौँ।
मैले पनि यहाँबाटै सक्यो भने कि, अनि अब फेरि पाउँदैन होला भनेर मेरो लेखाइदिनु त भन्दाखेरि अब 2-3 महिना अगाडि नै नलेखाउँदा नै नपाउनु भनेपछि त यो नचाह हो कि यो के गर्नु भएको हो, म चाहिँ के जान्दिनँ है।
ठिकै छ। अब अहिले होइन त्यस्तो कुनै यता सुन्नुहोस् है,
होइन, मिस्टेक चाहिँ भयो।
मैले 2-3 महिना अगाडि नाम लेखाएको।
त्यस्तो खालको पक्षपाती अनि कसैलाई दिने कसैलाई नदिने तरिकाले कहिले पनि काम हुँदैन।
अब कति ठाउँ निस्किन्छ निस्किन्छ यस्तो दिने ठाउँ त
हामीले हरेकचोटि मिटिङमा अनि हरेकचोटि छलफलमा हामीले सबैलाई सुनाएर के अरे हामीले काम गर्दै गएको छौँ। यसमा तपाईँहरूले शङ्का नगर्नुहोस्। त्यसमा कहाँनिर मिस्टेक भएको छ अब त्यो तपाईँहरू नै जानु। गर्दाखेरि ठिकै छ, तपाईँहरूले अब पहिला लेखाउनु भएको हो, पैसा बुझाउनु भएको पनि एउटासम्म हामी मिलाइदिन्छौँ, त्यो चाहिँ हामीलाई त्यसमा
कताबाट मिस्टेक भयो, अब कहाँबाट भयो?
त्यो ढिलो पैसा बुझायो भने पनि मिस्टेक हुन्छ क्या।
कुनै अप्ठ्यारो छैन। तर
मैले
पैसा अब त्यतिखेर
लेखाउनु चाहिँ पर्छ।
पनि छिटो बुझाएर मात्रै पहिला पाएको नाम लेखाएँ कि, तर पैसा छिटो
लेखाएँ मैले, त्यतिखेर सिलिन्डरको लागि पैसा पनि दिएँ।
हुन्छ, यो एउटै विषयमा नअल्झौँ।
बुझायो भने चाहिँ असुल भइहाल्दो रहेछ होइन।
अरू केही छ तपाईँहरूको?
मैले पनि छिटो बुझाएर मात्रै पाएको
त्यसको लागि
हजुर, अर्को केही छ कि
यहाँ बेन्ची, तत्कालै बुझाइहालेर, नभए नपाउने नाम टिपे पनि।
पाउँदैन।
त्यतिखेर
कति छ दिने मान्छे त क्या हो
बारेमा?
मेरो पैसा चाहिँ बुझाइहाल्नेको राइट गरिहाल्दो रहेछ नि त।
दाताहरू पनि के के साह्रो मिसिएको
बुझाएर नामसाम लेखाएर रेडी चट्ट।
मैले यहाँ गोपाल सरसँग कति रिक्वेस्ट गरेँ, मलाई एउटा यहाँ चाहिँ अब तलब आएन भने ल ल भइहाल्छ भइहाल्छ
त्यही भएर मैले पनि पैसा लिएर आएको छु आज यहाँ चौतारीमा।
त्यो मैले
भन्नु।
गाह्रो छ।
पैसा ढिलो बुझाएको भए नपाउने रहेछ, मैले पनि त्यतिखेर नपाउने मैले सबै बुझेर।
अनि हाम्रो इन्डियाको भुपू साहबहरूलाई त मैले झन् नामै लेखाएको त्यतिखेर पैसा त्यो सिलिन्डरको लागि दियो।
सोल्युसन पनि भइहाल्छ। अब अहिले चाहिँ तपाईँहरूलाई म छोटो प्रोजेक्ट वरिपरिको पनि जानकारी दिन्छु, किनभने अहिले त्यो सेफ्टी इस्यु पनि आउँछ। यतापट्टि हाम्रो यहाँ खन्दै गरेको छौँ हामीले यो अगाडिको भित्ता अडाउनको लागि, पछिको लागि।
लेखिरहेको पैसा दिनु वास्ता गरेन। अब दिइहाल्नुहोस्।
यो चाहिँ यतातिर तपाईँहरू जाँदा एकदम होसियार साथ जानुहोस् है, फेरि यता देब्रे दाहिने दुईतिर लड्ने सम्भावना छ होइन।
मैले नाम लेखाएको एक हप्ताभित्रमा खोजिवरी पैसा दिएको भाइहरूले बसी नपाउने
अनि अहिले हाम्रो काम यहाँ तपाईँले ढलान देख्नु भएको छ, यो पनि आहा भइसकेको छ, माथि नचढिहाल्नुहोस् है, अलिकति यो पुरै भइसकेको छैन होइन।
सिसारो नाम लेखिराखेर मैले ओगट्याएँ भनेर
त्यस्तै गरेर अहिले तपाईँको हाम्रो यो टोयलेट एरियामा पनि काम हुँदै त्यहाँ पनि हुँदैछ, त्यसले गर्दा त्यता पनि साह्रै डिस्टर्बेन्सहरू नगरिदिनु होला।
राम्रो सुन्नु है यता उहाँलाई
र अब हाम्रो आजको काम चाहिँ के छ भन्दाखेरि हाम्रो भोलि बिहान 7 बजे यहाँ एक्सकाभेटर आउँदैछ यो बाटो सम्याउनको लागि। हामी माथिदेखि तलसम्म बाटो एकैचोटि सम्हाएर एक्सकाभेटरलाई बिदाई गर्ने हो। त्यसपछि रोलर ल्याउने नल्याउने हामी छलफल गरेर रोलरको काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ अहिले हाम्रो सम संस्कृति पार्कमा भिजिटर्सको एकदम धेरै बढेको छ। हामीले पहिला पहिला चाहिँ हामीले यसलाई अलिकति रोकेर पुरै बन्द गरेर काम गरौँ भन्ने कुरा पनि निस्केको थियो, तर अहिले त्यो पोसिबल छैन, किनभने यहाँ आउने भिजिटर्सहरू सबै धेरैभन्दा धेरै धरान बाहिरबाट आइराख्नु भएको हुनेछ। त्यसले गर्दा भिजिटरहरूलाई पनि निराशा नहोस्, हाम्रो काम पनि डिस्टर्ब नहोस् भनेर एउटा यो प्रोजेक्टहरूमा चाहिँ अल्टरनेटिभ आइडियाहरू निकाल्नुको लागि चाहिँ एकदम राम्रो तरिकाले गर्न सकिन्छ भन्ने कुराले गर्दा हामीले आजभन्दा 4 दिन 5 दिन अगाडि छलफल गरेर यो कामको लागि चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरा म एक्लैले टुइटुई घुमेर गरेको होइन, यहाँ कमिटीसँग सरसल्लाह गरेर, हाम्रो टार्जनजीसँग सल्लाह गरेर, हाम्रो यहाँ फुल रोप्ने दिदीबहिनीहरूसँग सल्लाह गरेर सबै गरेर हामीले बाटो छुटाउँदैछौँ। र आजको काम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तल हाम्रो श्रम चौतारीमा एउटा सानो काम हुँदैछ नि, त्यसको छेउबाट चाहिँ हामी एउटा राम्रो बाटो बनाउँदै लान्छौँ। यहाँ यो बाटो चाहिँ अब तपाईँको दुईतिर चाहिँ हामी यस्तो टेप लाउँदै जान्छौँ, बिचमा चाहिँ खाली गर्दै जान्छौँ। खाली भन्नाले मान्छे सट्ट भित्र पसिगयो भने चाहिँ टेप मात्र देख्छ अनि अतालिन्छ कि कता रहेछ बाटो। तर बाटो पनि अलिअलि मजाले सफा गरेर के पक्का गाउँको त्यो के अरे तल्लो
गोरेटो बाटो।
गोरेटो
घरमा बिहा हुँदाखेरि बाटो मिलाइदिन्छ नि, हो त्यस्तै खालको बाटो बनाइदिने हो कि यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि हामी बाटो बनाउँदै जाने। अनि ठाउँ ठाउँमा बोट बिरुवाहरू हुनुहुन्छ, बोट बिरुवाको लागि चाहिँ सधैँ तपाईँहरू को को चाहिँ प्लान्टहरू सार्दै गरेको हुन्छ उहाँहरू चाहिँ त्यसमा अटोमेटिकली लाग्नुहोस् होइन। यत्रो धेरैजना मैले यो यो गर्नु भन्ने अप्ठ्यारै हुन्छ। अनि अरू चाहिँ यसरी मिलाउँदै मिलाउँदै आउने।
अनि अब अहिले यति भन्दा त सोच्नुले ए बाटो मात्र रहेछ भन्नुहुन्छ होला, तर त्यो चाहिँ सानो काम हो। ठुलो काम चाहिँ यतापट्टि जुन हामीले वाल उठाएको छौँ नि, वाल उठाएकोमा चाहिँ परदेखि तल यतासम्म भित्तामा बेल्चाले के त्यो माटोलाई ड्याम ड्याम हिँड्दा त यस्तो छड्के, यो यस्तो वाल उठाएको छौँ नि बाटोमा, त्यसलाई चाहिँ माटोले यसरी पुरै छड्के बनाइदिने कि ताकि भोलि एक्सकाभेटर आउँदाखेरि चाहिँ अलिकति बलियो होस्, त्यो चाहिँ काम छ। त्यसले गर्दा हामीसँग यहाँ बेल्चा आज 5वटा बेल्चा आएको छ। अब को को भाग्यमानी हुन्छ नयाँ बेल्चामा। अनि एउटा गैँती छ, अनि अरू सामानहरू यो वरिपरिबाट उठाएर हामी तल लाग्छौँ। साहबले भन्नुभएको माथिमा चाहिँ हजुरको टिम मिल्यो भने गएर मजाले रेकी गरेर ऊ गर्नुहोस् न त साहबले है। ल हजुर, अब काम सम्बन्धी केही छ? ल छैन भने अब हामी
फाइनल वान के अरे लास्टमा नै हजुर एकछिन।
ल अब चाहिँ
आजको यो के अरे विशेष गरी श्रम दिएको लागि पानी पिउन, पानीको लागि पैसा हाम्रो राधिका बहिनीले 1500 दिनुभएको छ है, उहाँ
उहाँले भन्नुहुन्छ त्यो चाहिँ
पानी पिउने
हाम्रो बहिनी ल ताली।
ल
अलि धन्यवाद धन्यवाद।
ल
पानीभन्दा ठुलो धर्म केही होइन।
ल गोर्खा चौतारीको हाम्रो दिदीबहिनीहरू श्रमदानका लागि जुटिरहनु भएको छ। आज चाहिँ यहाँनिर यताबाट चाहिँ बाटो बनाउन लाग्नु भएको छ, किनभने अब यो बाटो लप्टाएर लाउनु भएको छ नि त, यहाँ पनि यता पनि
यो चाहिँ ब्रिटिस सङ नै होला, जानुहोस् भनेको ओस।
ए जानुहोस् ल
धन यहाँबाट जानुहोस्।
आरा धरान यहाँबाट जानुहोस् भन्छ।
नमस्कार अध्यक्षज्यू, स्वागत छ।
ल नमस्कार है अध्यक्षज्यू। ल बेल्चा पर थियो नि
आज वैकल्पिक बाटो बनिँदैछ अरे।
यता अब ल
ल यो चाहिँ अब ढलाइ हुने अरे।
ल यो बाटो चाहिँ अब त्यहाँनिर चाहिँ अब यहाँनिर ढलाइ हुन लागिरहेछ, बाटो बन्न लागिरहेछ भने यतातर्फ चाहिँ अब यहाँनिर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ। ल
पाले पिलो गर्दा हुन्छ बेल्चा। यता छ नि त, यहाँ आउनुहोस् न, अरू बेल्चाहरू यहाँ आउनुहोस् त।
र श्रमदान चौतारीको माथिल्लो साइडबाट चाहिँ हामी उँधो जान्छौँ। यतापट्टिको चाहिँ अब बन्द।
यहाँ चाहिँ के बन्न आँटेछ लीला?
यहाँ चाहिँ मौलिक चौतारी अरे, मौलिक चौतारी, मौलिक चौतारी।
मौलिक यहाँ।
हजुर
अनि यसको लागि तिमीहरू
हजुर हो होला। काम संसद पार्कमा होइन कतिको परिवर्तन देख्नुभयो हजुरलाई? धेरै समय पछाडि आज देखेँ होइन।
आमामामामा, कति धेरै परिवर्तन, कति धेरै परिवर्तन।
हजुर
पालै पिलो अब गर्ने मिसिन
आज यसरी जुटिरहनु भएको छ होइन। भर्खरै हाम्रो वडा अध्यक्षज्यू पनि आएको देखिरहेको थिएँ।
अन्त आउनुभएको
हो हो भनेपछि 4 नम्बरको वडा अध्यक्षज्यू
चारको वडा अध्यक्ष जनप्रतिनिधि सबैभन्दा चाहिँ उहाँ चाहिँ हाम्रो हर्कसँग हाम्रो अभियानलाई सहयोग गर्ने जनप्रतिनिधि
अब टेप टाँग्ने काम पनि छ नि त,
जनप्रतिनिधि
चारको वडा अध्यक्ष जहिले आउनुहुन्छ बिहिबार।
टेप लिएर आउँछु त म।
जहिले आउनुहुन्छ।
यो हप्ताको एक दिन बिहिबार चाहिँ यहाँ काम हुन्छ नि त गोर्खा चौतारीमा, उहाँ जहिले आउनुहुन्छ, हामी पनि आउँछौँ। यो काम गर्नुपर्छ।
ल हुन्छ नाना, ल यसै हो नाना पनि आउनु भएको छ। यसै गरेर यतापट्टि पनि बाटो बनाउँदै हुनुहुन्छ भने तल्लो साइड चाहिँ बाटो बनाउँदै हुनुहुन्छ र यो साइड चाहिँ हाम्रो यो सम्याउने काम चाहिँ यतानिरबाट चाहिँ भइरहेछ। ल बेल्चा पर थिएन ल ए ल हाम्रो मामाहरू पनि ल
एउटा थियो कि तर त्यो च्यातेको काम लाग्दैन त्यो त। टेप टाङ्ने काम भनेर भाइले लिनु जा।
ल
गैँती बेलुका त्यति हो र।
परोस सबै मिली बनाऊ यो देश भने जस्तै उहाँहरूले यसरी यहाँनिर बाटो बनाइसक्नु भएको छ। यहाँबाट चाहिँ हामी आराधरानतर्फ जानको लागि चाहिँ यो बाटो खुलाइदिनु भएको छ। र माथिल्लो साइड चाहिँ हाम्रो बाटो बन्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो बनाउनु परेको केही दिनलाई, केही समयको लागि चाहिँ यो बाटो बनाइदिँदै हुनुहुन्छ है। ल
दिल काटेर
यताबाट बाटो
सिँढी
अध्यक्षज्यू यहाँनिर
सिँढीमा त हुँदैन बहिनी, यहाँ बुढाबुढी पनि हुन्छ, केटाकेटी। सुन्नु त गीता, बुढाबुढी केटाकेटी पनि हुन्छ, भत्किजाँदो रहेछ कि। यसलाई चाहिँ गहिरो बनाएर लानुपर्छ, गहिरो बनाएर सिँढी बनायो भने त भत्किजाँदो रहेछ।
ए खनेर लाने हो, सिँढी नबनाउने?
यहाँ माटो यस्तो छ, अस्ति हाम्रो माथि त्यस्तै भयो नि।
ए ल ल,
अब यसलाई हामी गहिरो काटेर लानुपर्छ।
माटो त मजाको रहेछ फुलहरू रोप्नको लागि, गमलामा राख्नको लागि पनि।
एकजना गैती भएको यता जानुहोस् अरे, गैती डिपार्टमेन्टको।
अध्यक्षज्यू, ल अध्यक्षज्यूको डिमान्ड बढ्यो यता अर्कोतिर माप।
हाम्रो दिदी यहाँ टेप यताबाट छिराउनुहोस् ल, यहाँबाट।
ल ए यहाँदेखि हाम्रो नानाहरू चाहिँ टेप टाल्ने।
एकैछिन तपाईँहरू एकैछिन रोकिदिनुहोस् त, यहाँ टेप जान्छ कि पहिला, अनि भरे तपाईँलाई थाहा हुन्छ।
ल ल ल ओहो
भरे तपाईँहरू विकास नगर भन्ने टेप
टेप ल ल
उहाँको टेप।
ल ल ल भर्खरै भर्खरै आउनु भएको छ हाम्रो सर चाहिँ, हाम्रो नयाँ पाहुना। र यसै गरेर यहाँनिर अध्यक्षज्यूले ल
कोदालो सोदालो पनि चाहिने रहेछ।
भेट्नु भएन माइजू आज फुर्सद, आज फुर्सद हुनुभयो।
हजुर के भयो? ए म त्यहाँ अलिकति लेक्चर दिएर रमाइलो
ए रमाइलो। ल ल यतापट्टि हाम्रो सीता नाना।
भित्र आउनु पर्यो।
ल ड्याङ्की ड्याङ हाम्रो अध्यक्षज्यूले यहाँनिर यसरी बेल्चा हान्दै हुनुहुन्छ। गैती भनौँ न।
ल हजुर, खने टोलीहरूको अर्को रमाइलो काम आयो है। उहाँ तपाईँको यहाँ दुईतिर माटो भरिदिने ल। उनीहरूले वरिपरिको ढुङ्गा लिएर यहाँ राखिदिनुहोस् होइन, अनि अरूले चाहिँ माटो।
के को एकछिन त्यहाँ चुप लागेर बोक्नु नि,
ल
अलिकति त्यहाँ गहिरोमा अलिकति
अनि यसो उठ्यो कि तेरो गहिरो त नबनाऊ कि
भनेपछि माइजू रमाइलो छ होइन? विकास सँगसँगै रमाइलो।
रमाइलो नि हो। अनि विकास सँगसँगै सबैलाई रमाइलो, एक्सर्साइज, सबैको सुगर प्रेसर पनि हट्ने, काम पनि बन्ने, विकास पनि हुने, सबै कुरै हुने हो।
हजुर हजुर, काम पनि हुने, विकास पनि हुने। ओहो, तिनवटा कुरा हुने।
तिनवटा कुरो हुने, विकास, रमाइलो, सुगर प्रेसरलाई ठिक हुने। घरमा बसिराख्यो न्यास न्यास भयो भने कहाँबाट हुन्छ अनि बढेर कहाँ पुग्छ।
ठिक हुने, ओहो, रोग पनि ठिक हुने। हजुर
घरमा बस्यो भने त रोग पो लाग्छ।
है, ओहो ल
प्रेसर सुगर सबै बढ्छ।
यता दुख्छ उता दुख्छ, ला रोग लागिसके जस्तो हुन्छ।
त्यस्तै फिल हुन्छ होइन? ल
जम्मा
ल अध्यक्षज्यू पनि आएर यसरी खटिरहनु भएको छ। के भन्नुहुन्छ उहाँलाई माइजू?
ए नमस्कार, 4 नम्बर अध्यक्षज्यू आउनुभयो, धन्यवाद। मेरी मेरी आशीर्वाद हो।
आशीर्वाद गङ्गा माइजूको तर्फबाट।
आशीर्वाद नपाई कहाँ हुन्छ? हुन्छ यस्तो मान्छे आशीर्वाद कस्तोलाई दिनु? रोग व्यथा नहालोस्, जहिले 16 वर्ष जस्तो संसार खटेर नाम कमाउनु। मरेर जाँदा तपाईँको नाम रुन्छ, तपाईँको केही नरहे पनि नाम रहन्छ नि त जुग जुग।
त्यो माथि ढुङ्गे कला पार्क होइन नि अहिले श्रमदानबाट गर्दै हुनुहुन्छ।
अब 4 नम्बर अध्यक्षको ढुङ्गे कला पाक सक्यो त, मरेर जाँदा उसको कसले कसको हुन्छ?
ओहो
पुस्ता पुस्ता उसकै रहन्छ, जसले जेसुकै बोले पनि।
हो अध्यक्षज्यू। ल है, ड्याङ्की ड्याङ यसरी यहाँ उहाँले काम गर्दै हुनुहुन्छ।
झन् काम गरेर होला जिउ फिजिक मिलेर हाम्रो चारजना अध्यक्ष झन् साह्रो 16 वर्ष जस्तै देख्छु हिजो आज। 16 वर्ष जस्तो चाहिँ चिटिक्कै फट्टै होइन।
ल
अनि यसरी काम गऱ्यो भने अनि जिउ फिजिक मुल्छ, नभए यत्रो भुँडे हुन्छ अनि बुढो न बुढो देख्छ। अलि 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 घट्दैछ, एकदम ह्यान्डसम देख्दैछ। काम चाहिँ गर्नु पर्यो ह्यान्डसम देख्नु। हजुर काम चाहिँ गऱ्यो
आज साह्रै हेर्छ भएर आउनु भएको रहेछ।
के हो र आज, के हो र आज
भने ह्यान्डसम। आज के हो यो पाइप तानेर
टोपी हङकङबाट आएको छ, अनि जुत्ता बुर्नैबाट, अनि के अनि ह्यान्डसम हुने भइहाल्यो नि।
ए
त्यहाँभन्दा ह्यान्डसम किन हुने है?
टोपी हङकङबाट, जुत्ता बुर्नैबाट।
श्रमदानमा जोडिराख्नु भएको छ।
ल हाम्रो अध्यक्षज्यू पनि यहाँनिर आएर श्रमदान खटिरहनु भएको छ भने त्यसै गरेर यता तल पनि उहाँले बाटो बनाउँदै हुनुहुन्छ।
सिँढी बनाइदिनु भयो अलिकति यो।
यहाँनिर यो हामीले एउटा रिबन टाँसेको, टेप टाँसेको छ। यो बाटो चाहिँ हामी जान सक्छौँ, हिँड्न सक्छौँ है। अब यो बाटो चाहिँ हिँड्ने हो हामी अब धरान जाँदाखेरि। ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथी म धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट सिक्दै लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।